प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। यो सुन्दर बिहानी परमेश्वरको जीवित वचन बोल्ने यो मौका परमेश्वरले दिनुभएको लागि गुरुबा गुरुआमा स्यारोलाई पनि धन्यवाद छ मलाई यो वचनको लागि समय दिनुभएको लागि। हामीले योभन्दा अगाडिको दिनहरूमा हामीले याकूबको पुस्तकबाट हेरिरहेका थियौँ। हामीले 3 अध्यायको अन्तिम खण्डहरूमा हामीले हेरिरहेका थियौँ कि दुई किसिमको बुद्धिहरूको विषयमा योभन्दा अगाडिको हप्तामा हामीले चर्चा गरिरहेका थियौँ। मानिसलाई स्वर्गीय बुद्धि चाहिन्छ जो परमेश्वरले हामीलाई दिनुहुन्छ। संसारमा पाइने सांसारिक बुद्धिका कुराहरूमा हामी अल्झिन हुँदैन भन्ने कुरा चाहिँ हामीले हेरिरहेका थियौँ। जुन बुद्धि क्षणिक रूपमा असल देखिए तापनि, लाभदायक देखिए तापनि दीर्घकालीन रूपमा परमेश्वरबाट आउने बुद्धि जस्तो शान्तिप्रिय कोमल चाहिँ अरू छैन भन्ने कुरा चाहिँ हामीले हेरिरहेका थियौँ। जसले अनि शान्ति कायम राख्दछ, ती शान्ति चाहिँ उहाँले छर्नुहुँदछ र तिनीहरूले अनि धार्मिकताका फसल चाहिँ बटुल्दछ भन्ने कुरा हामीले हेरिरहेका थियौँ। अनि हामी चाहिँ एउटा धार्मिकताको मार्गमा जिउनको लागि परमेश्वरको स्वर्गीय बुद्धि चाहिन्छ भन्ने कुरा हामीले अगाडि हेरिरहेका थियौँ भने आज हामी याकूबको पुस्तक 4 अध्यायमा हामी आइपुगेका छौँ। आज हामी याकूबको पुस्तक 4 अध्यायमा आउँदै गर्दाखेरि अनि 1 देखि 3 पदलाई, याकूबको पुस्तक 4 अध्यायको 1, 2 र 3 पदलाई मैले पढ्नेछु। अनि यसबाट हामी थोरै केही कुरा चाहिँ हामी चर्चा गर्नेछौँ। हुन्छ, यहाँनिर यसो लेखिएको छ, तिमीहरूको बीचमा लडाइँ र झगडा कुन कुराले ल्याउँछ? यी सबै तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई ठिकसित बेठिकसित माग्छौ। आमेन। वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि हामीले याकूबको पुस्तक 4 अध्यायको 1 देखि 3 सम्म जसै हामी पढ्दै थियौँ, यहाँनिर हामीले धेरै कुरा हेर्दै गर्दाखेरि चाहिँ हामीले सोचेको जस्तो जुन कुरा हामी कल्पना गर्छौँ, जुन कुरा हामीले पाउने आशा गरिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ प्राप्त नभइरहेको हुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दा आजको वचनको शीर्षक रहेको छ, हामी परिक्षामा किन पर्छौँ? हामी परिक्षामा पर्नुको कारण के हो? अनि हामी चाहिँ हाम्रो शरीरको अभिलाषाले हामीलाई कस्तो बनाउँछ भन्ने कुरा आजको वचनबाट हामी चर्चा गर्न लागिरहेका छौँ। यहाँ विशेष गरिकन केही कुराहरू चाहिँ, मुख्य कुराहरू चाहिँ याकूबले यहाँ दर्शाइरहेका छन्। लडाइँ झगडाका कुरा, हत्याका कुरा, लोभका कुरा, त्यो सबै कुरा चाहिँ शरीरको अभिलाषा पुरा गर्नको लागि यी कुराहरू हुँदछ भन्ने कुरा चाहिँ याकूबले चाहिँ यहाँ विशेष जोड दिएर लेखेको कुरा चाहिँ हामी पाउँदछौँ। हामी याकूबको पुस्तक 1 अध्यायको 14 पदमा हेर्छौँ भनेदेखि पनि हामी त्यहाँ पाउँछौँ कि कोही मानिस चाहिँ खराब इच्छाद्वारा अनि परिक्षामा पर्दछ। हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परिक्षामा पर्दछ भनिकन याकूबको पुस्तक 1 अध्यायको 14 हामीले योभन्दा अगाडिको भागहरूमा पनि हामीले यसको चर्चा गरिसकेका छौँ। अनि हामी चाहिँ धेरै पटक परिक्षामा पर्दै गर्दाखेरि, समस्यामा पर्दै गर्दाखेरि हामीले अनि परमेश्वरले हामीलाई परिक्षामा पार्नुहुन्छ भन्ने खालको पनि हामीलाई कतिपय अवस्थामा त्यस्तो खालको बुझाइहरू आउन सक्छ, अथवा हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ, परमेश्वरले चाहिँ किन हाम्रो प्रार्थनाको उत्तरहरू दिनुभएको छैन भन्ने हामीलाई लाग्न सक्छ। प्रियहरू, वास्तवमै भन्ने हो भने मानिसले खराब इच्छा, जो परमेश्वरलाई मन नपर्ने इच्छा, आफ्नो व्यक्तिगत रूपमा असल लाग्ला तर परमेश्वरको दृष्टिकोणमा चाहिँ त्यो असल छैन, त्यो खराब इच्छाद्वारा अनि लोभिएर चाहिँ मानिस पापमा पर्दछ। खराब इच्छा र लोभको कारणले गर्दा मानिस चाहिँ पापमा फस्दछ र उसले आफूले सोचेको जस्तो असल कार्य गर्न नसकिरहेको हुन्छ। अनि हामी चाहिँ खराब इच्छा र लोभका कुरा याकूबको पुस्तकले नै हामीलाई घरिघरि यो बताइरहेको छ। हाम्रो इच्छा अनि हाम्रो आकांक्षा चाहिँ के छ जसले परमेश्वरलाई अनि महिमा गर्छ या गर्दैन, अथवा परमेश्वरलाई ग्रहण योग्य छ कि छैन भन्ने कुरा चाहिँ हामीले एकदमै विचार गर्न जरुरी छ। हामीले लडाइँ झगडाको विषयमा हेर्दै गर्दाखेरि आज मैले चाहिँ तपाईँहरूको बिचमा पोइन्ट पोइन्ट मैले बनाएको छैन, किनभने मैले हेर्दै थिएँ अनि सबै कुराहरू चाहिँ त्यहीँ जोडिएर आइरहेको छ। अनि यहाँ चाहिँ लडाइँ झगडाको विषयमा हेर्दै गर्दाखेरि चाहिँ हामीले उत्पत्तिको पुस्तकलाई हामी एकचोटि हेर्नेछौँ। उत्पत्तिको 4 अध्यायमा हेर्नुभयो भनेदेखि यहाँनिर चाहिँ लडाइँ र झगडाको विषयमा हामी पाउँछौँ। विशेष गरिकन यहाँनिर चाहिँ कैन र हाबिलको विषयमा लेखिएको छ। म 3 देखि तपाईँहरूको बिचमा पढ्न चाहन्छु, 8 पदसम्म हामीले हेर्नेछौँ। केही समय बितेपछि कैनले परमप्रभु त्यहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यही गरिस् भने त तँ ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकी बस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्नो भाइलाई हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। यहाँनिर दाजुभाइको विषयमा हामी पाउँछौँ, कैन र हाबिल, जो चाहिँ एकजना खेती किसान गर्ने किसान र अर्को एकजना चाहिँ पशुपालन गर्ने। अनि यहाँनिर हाबिलको विषयमा चर्चा गरिएको छ। एकजनाले अन्न बालीको काम गरिरहेका छन्, जसले चाहिँ अनि परमेश्वरको वेदीमा अनि त्यहाँनिर चाहिँ भेटीहरू लिएर आएको कुरा चाहिँ हामी पाउँछौँ। दुईजनाले भेटी चाहिँ ल्याएको छन्, तर परमेश्वरले चाहिँ कैनको भेटीलाई ग्रहण गर्नुहुन्न, तर अनि हाबिलको भेटीलाई ग्रहण गर्नुहुन्छ। यो देख्दै गर्दाखेरि अनि हाबिलको भेटीलाई ग्रहण गरेको कैनले हेरेर कैन चाहिँ अब मैले परमेश्वरलाई ग्रहणयोग्य जीवन कसरी जिउनु पर्छ भन्ने कुरातिर उसले आफ्नो ध्यान चाहिँ लगाएको छैन। परमेश्वरले मेरो भेटीलाई ग्रहण गर्नु भएन, हाबिलकोलाई गर्नुभयो, म हाबिललाई नै सिद्ध्याउँछु र परमेश्वरले मलाई स्वतः मन पराउनुहुन्छ अथवा म मात्र अब हुनेछु र म सबै कुरा म आफै गर्नेछु भन्ने एउटा खराब इच्छा, खराब विचार चाहिँ अनि कैनले राख्दछ। अनि कैनले यी व्यवहार गरेको कारणले गर्दाखेरि अनि हामी यो कुरा चाहिँ परमेश्वरले अघिबाटै जान्नुहुन्थ्यो। अनि तेरो पापको कारणले गर्दा अनि व्यवहारको कारणले गर्दाखेरि अनि पाप चाहिँ ढोकामा ढुकी बस्दछ भनिकन 7 पदले पनि यहाँनिर चर्चा गरिएको छ। यहाँनिर चाहिँ जब उनीहरूको अनि कैनले चाहिँ हाबिललाई मार्दछन्, अनि त्यस पछाडि चाहिँ त्यस लगतै पनि अनि परमेश्वरले कैनलाई सोध्दै गर्दाखेरि खोइ तेरो हाबिल भाइ कहाँ छ भनेर सोध्दै गर्दाखेरि चाहिँ मलाई थाहा छैन भन्ने कुरा चाहिँ परमेश्वरसँग कैनले गरेको छ। परमेश्वरसँग कैनले ढाँटेको कुराहरू हामी पाउँछौँ। त्यसपछि अनि परमप्रभुले चाहिँ त्यो सबै कुरा थाहा पाइसक्नु भएको थियो। हामीले 11 पदमा हेऱ्यौँ भने पाउँछौँ, त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उध्यायो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। परमेश्वरले चाहिँ अनि त्यो भूमिबाट कैनलाई चाहिँ निकालिदिनु भयो, एउटा डुलुवाको रूपमा परमेश्वरले अनि त्यहाँनिर चाहिँ कैनलाई सजाय दिनुभएको कुरा चाहिँ हामी पाउँछौँ। अनि अझै सहनै नसक्ने कडा यो मलाई चाहिँ श्राप दिनुभयो भन्ने कुरा पनि कैनले राख्दछ। प्रियहरू, मैले तपाईँहरूको बिचमा भन्न खोजेको मुख्य कुरा चाहिँ यहाँ दाजुभाइहरूको बिचमा लडाइँ झगडा, हत्याको कुरा, लोभको कुरा, हामी चारवटै कुराहरू चाहिँ विशेष गरिकन हामी यहाँनिर पाउँछौँ। तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, यहाँनिर लडाइँ छ, यहाँनिर झगडा छ, यहाँनिर लोभ छ, अनि यहाँनिर चाहिँ हत्या भइरहेको छ, अनि सँगसँगै यहाँनिर झुटा पनि छ। अनि यो सबैको हुनुको पछाडिको कारण भनेको उनीहरूको चाहिँ त्यो कैनको चाहिँ खराब इच्छाको कारणले गर्दाखेरि हामीले यस्ता खराब इच्छा राख्छौँ भने हामी चाहिँ परीक्षामा पर्दछौँ, हामी चाहिँ सङ्कटमा पर्दछौँ प्रियहरू। अनि कैनले चाहिँ कतिपय अवस्थामा भाइलाई मारिसकेपछि अनि सबै कुरा सकियो, अब म त बेस्ट भएँ भन्ने खालको एउटा खराब विचारले ऊ आफू प्रसन्न भएको थियो होला। तर केही समय पछाडि परमेश्वरले त्यो भूमिबाट अनि कैनलाई चाहिँ निकालिदिनु भयो। आज तपाईँ र मैले आजसम्म पनि हबिलको बारेमा, हाबिल एउटा परमेश्वरलाई मनपर्ने पात्र हुन् भनिकन हामी पढ्दछौँ। किनभने परमेश्वरले त्यहाँ हामी हेऱ्यौँ भने ब्याएका पाठहरूमध्येमा पहिला र त्यसको बोसे भाग परमेश्वरलाई आदर गरेको, एकदमै सिद्ध तरिकाले आदर गरेको कुरा चाहिँ हामी पाउँछौँ। अनि तपाईँ र म परमेश्वरलाई मनपर्ने जीवन जिउँछौँ भनेदेखि हामी चाहिँ परीक्षामा पर्दैनौँ। जब परमेश्वरको इच्छा विपरीतका जीवनहरू हामी जिउँछौँ अनि हामी चाहिँ खराब इच्छाद्वारा नै हामी परीक्षामा पर्दछौँ। हामी मत्तीको पुस्तकमा हेर्छौँ भने विशेष गरिकन मत्तीको पुस्तकले पनि यो कुरा प्रश्न पारेको छ 15 अध्यायको 19 पदमा, किनकि हृदयबाट नै खराब विचार, हत्या, पर स्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ। अनि योभन्दा अगाडि अनि शुद्ध हुने विषयमा, अशुद्ध हुने विषयमा यहाँनिर चर्चा गरिएको छ। अनि हामीले मत्तीको पुस्तकमा हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर हामी पाउँछौँ हाम्रो हृदयभित्र अनि खराब विचार छ। खराब विचार छ भने अनि त्यही खराब विचारको कारणले गर्दाखेरि अनि हामीमा हत्याका कुरा, पर स्त्री गमनका कुरा, व्यभिचारका कुरा र चोरी, झुटो गवाही र निन्दा चाहिँ बाहिर निस्कँदछ। अनि हाम्रो हृदयलाई जब हामी परमेश्वरको वचनले सुसज्जित बनाउन सक्दैनौँ तब हाम्रो जीवनमा पनि यस्ता किसिमका खराब कुराहरू चाहिँ निस्कन सक्छ। हाम्रो हृदयबाट यस्तो खराब कुराहरू ननिस्कोस् भन्नको लागि हामी चाहिँ दिनौँ परमेश्वरको वचन यसरी अभ्यास गरिरहेका छौँ, सिकिरहेका छौँ र हाम्रो दिनानुदिन आत्मिक स्तरलाई चाहिँ हामीले बढाइरहेका छौँ। यो चाहिँ परमेश्वरलाई मनपर्ने कुराहरू हो। अनि तपाईँ र म चाहिँ यस्तो हृदयमा परमेश्वरको वचनले सुसज्जित हुन जरुरी छ। मर्कुसको पुस्तकमा हामी हेऱ्यौँ भने पनि त्यही कुरा हामी चर्चा गरेको पाउँदछौँ। 7 अध्यायको 20 देखि 23 सम्म म तपाईँहरूको बिचमा पढ्नेछु। मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, पर स्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। मानिसलाई अशुद्ध बनाउने कुराहरू चाहिँ यहाँ 21 र 22 पदमा लेखिएको छ, जसको सुरुमा नै हामी हेऱ्यौँ भने पाउँछौँ मानिसको हृदयमा चाहिँ खराब विचार। हामीमा खराब विचार छ भनेदेखि अनि हामीमा अरू यो कुविचारका कुराहरू चाहिँ सबै कुरा जोडिन सक्छ, होइन? त्यस कारणले गर्दा हाम्रो हृदयलाई एकदमै सफा सिद्ध बनाउनु जरुरी छ। यदि हामी यो गराउँदैनौँ भने त हामी परमेश्वरमा समर्पित भएर परमेश्वरको सेवा गर्न सक्दैनौँ। सँगसँगै हामीलाई दुष्टले चाहिँ नचाहिरहेको हुन्छ, किनभने यो कुरा पनि हामी केही समय पछाडि चर्चा गर्नेछौँ। दुष्टलाई मनपर्ने जीवन हामी जिउँछौँ भने अनि हामीलाई चाहिँ दुष्टले नै चलाइरहेको हुँदछ। हामी यूहन्नाको पुस्तकमा हेर्छौँ भनेदेखि 8 अध्यायको 42 र 44 पद, यूहन्नाको पुस्तक 8 अध्यायको 42 र 44 पद हेर्छौँ भने यहाँनिर यस्तो लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किआएँ, म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनुभयो। यहाँ 42 पदमा हामी पाउँछौँ प्रभु येशू चाहिँ आफ्नो इच्छाले होइन तर परमेश्वरको इच्छाले आउनुभएको छ भन्ने कुरा चाहिँ हामीले यसलाई नोट गर्नुहोला। अनि 44 पदमा हामी हेऱ्यौँ भने पाउँछौँ, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्न तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन।
जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। यहाँनिर चाहिँ दुईवटा पिताको विषयमा चर्चा गरिएको छ। प्रभु येशूले 42 पदमा भन्नुहुन्छ, म चाहिँ अनि संसारमा आएँ परमेश्वर पिताको इच्छा अनुसार। तिमीहरूले यदि परमेश्वर पिताको प्रेमलाई वास्ता गर्दछौ, परमेश्वरको वचनलाई वास्ता गर्दछौ, त्यो मान्दछौ भने त तिमीहरू पनि परमेश्वरका सन्तान हौ। यदि तिमीहरू चाहिँ दियाबलसलाई मनपर्ने कुरा गर्दछौ भनेदेखि तिमीहरूले चाहिँ आफ्ना पिता जो चाहिँ दियाबलस हो उसको इच्छा अनुसार चाहिँ तिमीहरू चल्दछौ। यो चाहिँ सुरुबाट नै यो चाहिँ झुटो छ, त्यसले झुटो बोल्छ र त्यही झुट मुताबिक चलिरहेको हुन्छ। अनि धेरै झुटो कुराहरूमा लागिरहँदा, झुटसँग सहभागिता भइरहँदाखेरि चाहिँ त्यो दियाबलसका सन्तानहरूलाई अब झुट पनि सत्यता जस्तो लाग्दछ। प्रियहरू, एउटा मानिसलाई चाहिँ हामीले एकपटक यस्तो किन गरेको भनेर हामी भन्दछौँ, अनि उसले चाहिँ होइन मैले गल्ती गरेको रहेछु भन्ने कुरा जब उसले रियलाइज गर्छ अनि उसले आफ्नो गल्तीलाई सुधार्नेतिर लैजान्छ। तर दियाबलसको सन्तानहरूले चाहिँ त्यो एउटा झुटोलाई ढाक्नको लागि अर्को झुटो चाहिँ कार्यहरू गरिरहेका हुन्छ। त्यस कारणले गर्दा तिनीहरू चाहिँ दियाबलसको सन्तान हुन्। अघि हामी भर्खरै हेर्दै थियौँ उत्पत्तिको पुस्तकबाट कैनको बारेमा, उसले हाबिललाई मारिसकेपछि परमेश्वरसँग झुटो बोलेको छ, होइन? उनीहरूको लागि चाहिँ अब झुटो बोल्ने, असत्यताका कुरा अब सामान्य कुरा हुन्छ प्रियहरू, किनभने उनीहरू झुटोसँग अनि सहमत भइरहेका हुन्छन् अथवा उनीहरू पापसँग सहमत भएका हुन्छन्, परमेश्वरको विरुद्धमा सहमत भएका हुन्छन्। यो भन्नुको अर्थ चाहिँ दियाबलसका उनीहरू चाहिँ सन्तान भएका हुन्छन्। प्रियहरू, आज तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हुनको लागि परमेश्वरलाई मनपर्ने जीवन चाहिँ जिउनुपर्छ। परमेश्वरको इच्छा के हो? अनि हामी चाहिँ मुखले परमेश्वरलाई प्रेम गर्छौँ भन्ने, तर व्यवहारले चाहिँ शैतानलाई प्रशंसा गर्ने, शैतानको कामलाई ऊर्जा दिने काम गरिरहेका छौँ भने यो बिहानै हामीले चुनौती पाएका छौँ। अनि हामी चाहिँ विशेष गरिकन प्रभुलाई पाएका मानिसहरू, हाम्रो पिता चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँको इच्छा अनुसार चाहिँ हामीले जिउनु पर्ने हुन्छ प्रियहरू। अनि हामी यी कुराहरूमा चाहिँ होसियार हुनको लागि नै हामीले यो बिहानी यो वचनबाट सिक्ने मौका हामीले पाएका छौँ। अनि हामी रोमीको पुस्तकमा हेर्छौँ भनेदेखि अलिकति म तपाईँहरूको बिचमा पढ्न चाहन्छु 5 देखि 9 सम्म रोमीको पुस्तक। यहाँ पापको स्वभावको विषयमा चर्चा गरिएको छ। रोमीको पुस्तक 8 अध्यायको 5 देखि 9 सम्म यसो लेखिएको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यहाँ दुईवटा आत्माको कुराहरू चाहिँ चर्चा गरिएको छ। पापमय स्वभाव जो दुष्ट आत्माबाट आउँदछ, अनि त्यो पापमय स्वभावले विशेष गरिकन चाहिँ हाम्रो शरीरको सहजता खोजिरहेको हुन्छ। शरीरले चाहिँ कहिले पनि दुःख कष्ट गर्न नपरोस्, सजिलो होस् भन्ने कुरा चाहिँ शरीरले खोजिरहेको हुन्छ। त्यस कारणले गर्दा शरीरलाई असल बनाउनको लागि हामीले कतिपय अवस्थामा पापमय कुराहरू यदि गर्छौँ भनेदेखि अनि पापमा हामी मन लगाउँछौँ भने रोमीको पुस्तक 8:6 भन्दछ, अनि पापको कुरामा मन लगाउने चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउने चाहिँ जीवन र शान्ति हो। जीवन र शान्ति दिने चाहिँ अनि पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँ अनुसार चल्छौँ भनेदेखि अनि हामी उहाँका हुन्छौँ, तर पापको स्वभाव अनुसार चल्छौँ भने परमेश्वरसँग हामीले शत्रुता गाँसिरहेका हुन्छौँ। अनि हामी पापले कैदमा अथवा बसमा चाहिँ राख्न नसकोस्। अनि हामी चाहिँ परमेश्वरको उपासना गर्ने, परमेश्वरको आराधना गर्ने व्यक्ति हुन जरुरी छ। अनि हामी चाहिँ परमेश्वरको सेवकहरू विशेष गरिकन पापसँग चाहिँ सङ्घर्ष गरिरहेका छौँ। रोमीकै पुस्तकले पनि भन्दछ हामी कोही पनि धर्मी छैनौँ भनिकन। आज हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रो अभियान चाहिँ शैतानलाई खुसी बनाउने छ कि परमेश्वरलाई खुसी बनाउने, अनि हाम्रो दिनचर्या, हाम्रो कार्यहरू चाहिँ कस्तो छ भन्ने कुरा अनि हामी आफैले मूल्याङ्कन, हामी चाहिँ किन परीक्षामा पर्छौँ भन्ने कुरा चाहिँ आफैले आफैलाई यो सोध्नु जरुरी छ। हामी चाहिँ कसको आराधकहरू हौँ, पापमय स्वभावको हो कि परमेश्वरको हो भन्ने कुरा पनि हामीले एकदमै आफैले आफूलाई मूल्याङ्कन गर्न जरुरी छ। अनि हामी हेर्छौँ भनेदेखि तिमोथीको पुस्तकमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर रुपियाँ पैसाको विषयमा लेखिएको छ। 6 अध्यायमा तपाईँले हेर्नुहोला। म सरसर्ती अध्ययन गर्नेछु। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 4 देखि 10 सम्म नै म सरसर्ती पढ्नेछु। यहाँनिर एकदमै धेरै कुराहरू चाहिँ प्रष्ट पारिएको छ पावलले लेखेको पत्रमा। त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्दछ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराबी शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा कजिङ्गल उठाउँछ अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्दछन्। सन्तुष्टि भक्ति नै ठुलो लाभ हो, किनकि हामीले नै यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउन सम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बदनामी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरू हृदय घोचेका छन्। अनि यहाँनिर चाहिँ अनि पावलले तिमोथीलाई लेखेको पत्रमा हामी पाउँछौँ, असल जीवन चाहिँ जिउनु पर्छ, विशेष गरिकन चाहिँ एउटा सन्तुष्टिको जीवन जिउनु पर्छ। जब हामीमा सन्तुष्टि हुँदैन भनेदेखि हामीले रुपियाँ पैसा ठुलो चाह हुने गर्दछ। अनि रुपियाँ पैसाको चाह गर्दै गर्दाखेरि चाहिँ अनि हामीलाई सबै रुपियाँ पैसाको जडको कारणले गर्दा नै हामी फेरि सर्वनाशमा बर्बादीतिर चाहिँ हामी गइरहेका हुन्छौँ। मसँग हाम्रो एकजना चिनजानको मान्छे हुनुहुन्छ। उहाँले धेरै वर्ष अगाडि प्रभु येशूलाई पाउनुभयो अनि उहाँले चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर सेवकाईहरू गर्नुभयो। हामी त्यो समयमा सानो बच्चा थियौँ अनि उहाँ चाहिँ येशूलाई विश्वास गर्ने मानिसहरू अनि अहिले जस्तै क्रिस्चियन भनेको हामी सुनेनौँ गाउँमा, बाइबलै भन्दथे अनि उहाँहरू चाहिँ बाइबलै हो अरे भन्ने कुरा चाहिँ हामी सानो हुँदाखेरि सुन्दथ्यौँ। अनि उहाँले चाहिँ मानिसहरूलाई चाहिँ चितवन सङ्गतिको लागि चितवन पुर्याउनुहुन्थ्यो अनि धेरै अब गर्नुहुन्थ्यो। अनि हामी चाहिँ त्यो बेलामा छक्कै परिरहेका हुन्थ्यौँ। अनि उहाँलाई चाहिँ विभिन्न सङ्घ संस्थाबाट उहाँहरूलाई सपोर्टहरू आउने गर्दो रहेछ। अनि पछि चाहिँ अनि उहाँलाई जब सपोर्टहरू आउन छोड्यो अनि त्यस पछाडि उहाँले येशूलाई छोडिदिनु भयो। अनि अहिले चाहिँ उहाँ अनि प्रभु येशूभन्दा टाढा हुनुहुन्छ। प्रियहरू, रुपियाँ पैसा चाहिँ यस्तो खराब कुरा हो अनि जसले चाहिँ प्रभुलाई नै टाढा बनाउँदछ, होइन? तपाईँ र म चाहिँ रुपियाँ पैसाको मोह अनि हामीलाई आवश्यक पर्ने कुरा परमेश्वरले दिनुहुन्छ। हामीलाई के भएर जान दिनुहुँदैछ उहाँको योजना? सम्पन्न भएको परमेश्वर चाहनुहुन्छ कि सम्पन्न भएर परमेश्वरको सेवा गरेको चाहनुहुन्छ कि परमेश्वर? अनि हामी अभावमै भएर पनि परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। त्यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छाले अनि परमेश्वरको सेवा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। धन रुपियाँ पैसा प्रशस्त छ, तर परमेश्वरसँग समय बिताउँदैन भने त्यसको धन सम्पत्ति चाहिँ अनि एक दिन नष्ट हुने कुरा मात्र हुँदछ। तर केही छैन, परमेश्वरको सेवा गर्छ भने त्यो कुरा चाहिँ असल कुरा हो भन्ने कुरा हामीले यही याकूबको पुस्तकमा पनि अगाडि हामीले चर्चा गरिसकेका छौँ। आज तपाईँ र म चाहिँ अनि के कुरामा आनन्दित भइरहेका छौँ?
अनि जसको कारणले गर्दा हामी चाहिँ परिक्षामा पर्दैनौँ, होइन प्रियहरू? जसले चाहिँ प्रभु येशूलाई त्यागेर पनि शान्ति र आनन्द आरामको जीवन छ भन्छ भने त्यो मुखको मात्र हुनेछ, हृदयमा चाहिँ उनीहरूलाई अशान्तिले पिरोलिरहेको हुन्छ। यो चाहिँ उनीहरूले व्यक्त गर्न नमिलेर, भन्न नमिलेको कारणले गर्दा हामीले पनि धेरैजना हामीले प्रार्थना गऱ्यौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो, उहाँहरू चङ्गाई हुनुभयो, अनि उहाँहरूको विवाहबारी भयो, अनि सबै कुरा राम्रो भयो, तर उहाँहरूले येशूलाई त्याग दिनुभयो पछि श्रीमानको कारणले गर्दा, श्रीमतीको कारणले गर्दा। अनि उनीहरूले चाहिँ अहिले दुःख बिसाउने ठाउँ नपाएर कतिजनाले चाहिँ डिप्रेसनको औषधि खाँदै हुनुहुन्छ भन्ने कुरा पनि मैले सुनिरहेको छु। प्रियहरू, तपाईँ र मलाई शान्ति, आनन्द, सन्तुष्टि परमेश्वरले दिनुहुन्छ। हामीसँग हजारौँ लाखौँ समस्याको चोटहरू भए तापनि हाम्रो चाहिँ बिसाउने ठाउँ छ। त्यो बिसाउने ठाउँ चाहिँ प्रभु येशू हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हाम्रो हृदयमा खराब विचारहरू, खराब कुइच्छाहरू चाहिँ हामीले हटाउन जरुरी छ। हामीले पत्रुसको पुस्तकलाई पनि हामीले हेर्नेछौँ। 1 अध्यायको पहिलो पत्रुस 1:14 यस्तो लेखिएको छ, आज्ञाकारी बालकहरू भएको हुनाले अगाडिको अन्जान अवस्थामा कुइच्छामा तिमीहरू अब नलाग, हैन? अब चाहिँ तिमीहरू आज्ञाकारी हुने बेला भएको छ। आज्ञाकारी हुनको लागि कुविचार, कुइच्छाका कुराहरू चाहिँ हटाएर अब असल कुरामा लाग्न जरुरी छ। अनि 4 अध्यायको 2 र 3 पदले, त्यही पत्रुसको 4 अध्यायको 2 र 3 पदले पनि भन्दछ, यसरी त्यसले आफ्नो मानिसको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिनीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोज मजा, पियक्कड़पन र घृणित मूर्ति पूजामा प्रशस्त समय बिताओ। अनि आज तपाईँ र म चाहिँ बितायौँ। अनि तपाईँ र म चाहिँ यस्ता भ्रष्टताका कुराहरूबाट होसियार भएर परमेश्वरको इच्छामा जीवन चाहिँ बिताउनु जरुरी छ। यहाँनिर चाहिँ दुईवटा कुराहरूको चर्चा गरिएको छ, परमेश्वरको इच्छा अनि मानिसको कुइच्छा। हामी चाहिँ कसको इच्छा अनुसार जिउने हो त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दछ। यहूदाको पुस्तक, अनि यो एकदमै छोटो पत्र छ, यो एक अध्याय मात्रै छ, बाइबलको अन्तिम पुस्तकसँग सँगै जोडिएको छ। यो पुस्तक पनि पढ्दै गर्दा धेरै मलाई आशिष मिलेको छ। यो कुरा पनि म तपाईँलाई सेयर गर्न चाहन्छु। यहूदाको पुस्तक 1 अध्यायको 16, 17 र 18 पद। फतफताउनेहरू, असन्तोषीहरू, आफ्ना कुइच्छामा हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लोभको निम्ति मानिसहरूले चापलुसी गर्ने यिनै हुन्। तर प्रिय हो, तिमीहरू चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्। अलिकति तल तपाईँले 19 र 20 पनि हेर्दै गयो भने फुट हाल्नेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। अनि पवित्र आत्माको अगुवाईमा अनि पवित्र आत्माको काममा विश्वासमा चाहिँ हामी दृढ हुँदै अगाडि बढ्नुपर्छ। यहाँनिर लेखिएको छ होइन, फतफताउने, असन्तोषीहरू, कुइच्छामा हिँड्नेहरू, घमण्डी गर्नेहरू, लोभी गर्नेहरू अनि मानिसको चाप्लुसी गर्नेहरू। विशेष गरिकन यो राजनीतिक कुराहरूमा हामी पाउँछौँ चाप्लुसीका कुराहरू। अनि त्यो सबै कुराबाट चाहिँ हामीले होसियार हुन जरुरी छ। हाम्रो एउटै केन्द्रबिन्दु चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले प्रभु येशू ख्रीष्टलाई उचाल्ने काम गर्ने हो। हामीले चाहिँ अन्य कुरा, अन्य व्यक्तिलाई हामी उचाल्छौँ भनेदेखि त्यो चाहिँ चाप्लुसीको कुराहरू। अनि हामीले पहिलो स्थान चाहिँ परमेश्वरलाई दिन जरुरी छ। हामीले कलस्सीको पुस्तक हेर्छौँ भनेदेखि कलस्सीको पुस्तक 3 अध्यायको 3, 4 र 5 हेर्छौँ भने यहाँनिर लेखिएको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूले जीवनमा परमेश्वर ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँ सँगसँगै महिमा प्रकट हुनेछौ। यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ र जो मूर्ति पूजा हो। यहाँनिर 5 पदलाई मैले विशेष गरिकन जोड दिन चाहन्छु।
अनि यहाँनिर भनिएको छ जो सांसारिक स्वभावहरू छ त्यसलाई चाहिँ त्याग भनेको छैन। यहाँनिर चाहिँ मार, त्यागेको कुरा छोडिएको कुरा केही समय पछाडि जुट्न सक्छ प्रियहरू, तर यहाँनिर वचनमा भनिएको छ सांसारिक स्वभावहरू चाहिँ मार, मारेको कुरा चाहिँ फेरि बाँच्न सक्दैन। मार्ने भन्ने कुरा र त्याग्ने भन्ने कुरा चाहिँ अलिकति यसको अर्थ चाहिँ फरक हुन्छ। अनि तपाईँ र मैले चाहिँ संसारको कुराहरूलाई, संसारको स्वभावहरूलाई त्याग्ने मात्र होइन, यो वचन सँगसँगै हामीले विचार गर्नु जरुरी छ। यसलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ, मार्नुपर्छ, ताकि नष्ट भएको कुरा फेरि हाम्रो जीवनमा अनि आउन नसकोस्, होइन। कतिपय अवस्थामा अनि हामीले उखलेर फालेका घाँसहरू अरू जमिनमा टाँसिएर पनि पछिबाट आउन सक्छ, तर नष्ट गरिएका कुराहरू चाहिँ फेरि जिउन सक्दैन। तपाईँ र मैले प्रभुका जनहरूले यस्ता किसिमका शरीरका कुविचारहरू, शारीरिक सांसारिक स्वभावहरूलाई चाहिँ मार्न जरुरी छ, होइन। हामीले हिजो अस्ति भर्खरै पनि विभिन्न चाडपर्वका कुराहरूलाई हेऱ्यौँ। हामी संसारमा धेरै किसिमका चाडपर्वहरू रङ्गी बिरङ्गी मानिसलाई लोभ्याउने आकर्षणको कुरा हुन्छ। अनि तपाईँ र म चाहिँ हामी कति विश्वासीहरूलाई पनि मैले देखेँ, अनि उनीहरूले चाहिँ संसारको कुरातिर नै सांसारिक स्वभाव अझै पनि उहाँहरूले त्यो त्याग्न सक्नुभएको छैन। तर वचनले त भन्दछ संसारको कुरा त्याग्ने मात्र होइन, यसलाई चाहिँ मार्न पनि जरुरी छ। जो संसारको स्वभावहरू हामीले विशेष गरिकन ध्यान दिनुपर्ने, जब हामी परमेश्वरलाई खुसी बनाउन चाहन्छौँ भनेदेखि हामीले मानिसलाई खुसी बनाउन सक्दैनौँ। जब हामी मानिसलाई खुसी बनाउने अभियानमा लाग्छौँ भने हामीले परमेश्वरलाई खुसी बनाउन सक्दैन। प्रियहरू, परमेश्वरले पनि अथवा प्रभु येशूले पनि सबै मानिसहरूलाई खुसी बनाउन सक्नु भएन। परमेश्वरले पनि सबै मानिसलाई खुसी बनाउन सक्नुहुन्न, किनभने जसले कुविचार, खराब इच्छाहरू राखेका हुन्छन्। अनि हामी चाहिँ एउटा परमेश्वरलाई मनपर्ने सिद्धताको जीवन जिउनु पर्ने हुन्छ। अनि तपाईँ र मैले पनि परमेश्वरलाई खुसी बनाउने चाहिँ हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी अनि हाम्रो कर्तव्य। हामी धेरै पटक आफ्नो अधिकारका कुराहरू खोजिरहेका हुन्छौँ। अधिकार सँगसँगै हाम्रो दायित्व चाहिँ संसारलाई खुसी, आफन्तलाई खुसी बनाउने होइन। परमेश्वरको इच्छा के छ अनि परमेश्वरलाई कसरी हामी खुसी बनाउन सक्छौँ, परमेश्वरप्रति हामी कसरी धन्यवाद दिएको जीवन जिउन सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदछ। गलातीको पुस्तक 5 अध्यायको 17 पनि ती कुराहरू चर्चा गरिएको छ। पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमी रोक्नको निम्ति एक अर्काको विरुद्धमा हुन्छन्। यहाँनिर चाहिँ पवित्र आत्मा र अनि पापमय स्वभाव चाहिँ एक अर्काको विरुद्धमा हुँदछन्। उनीहरू एक आपसमा मिल्न सक्दैनन्। यिनीहरू चाहिँ खोलाको दुई किनार जस्ता हुन्। अनि तपाईँ चाहिँ कतापट्टि लाग्दै हुनुहुन्छ, म चाहिँ कतापट्टि लाग्दैछु, अनि हामी चाहिँ अनि कतातिर लाग्दैछौँ भन्ने कुरा चाहिँ हामी यहाँनिर विचार गर्नु जरुरी छ। रोमीको पुस्तक 7 अध्यायको 23 तपाईँले हेर्नुभयो भने मेरा अङ्गहरू अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछ र मेरा अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। प्रियहरू, पापको नियमले मानिसलाई बन्धनमा पार्दछ, तर परमेश्वरको वचनले तपाईँ र मलाई स्वतन्त्र गराउँदछ। हामी चाहिँ परमेश्वरमा पाइने स्वतन्त्रताका कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा अभ्यास गर्न जरुरी छ। हामीले यशायाको पुस्तक 7 अध्यायको 12 हेर्छौँ भने त्यहाँनिर पाउँछौँ, यो चाहिँ परमेश्वरको परीक्षाको विषयमा लेखिएको छ। अनि तर आहाजले भने म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। त्यहाँनिर चाहिँ युद्धहरू चलिरहेको छ, उनीहरू चाहिँ अनि एउटा हारको बाटो भएर जाने अवस्था आइरहेको छ। त्यो समयमा चाहिँ परमप्रभुको परीक्षा चाहिँ म गर्दिनँ भन्ने कुरा चाहिँ अनि आहाजले व्यक्त गरेको छ। यसको चर्चा गर्दाखेरि अलिकति लामो हुनेछ, त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ टिपिराख्नु होला। यशायाको पुस्तक 7 अध्याय तपाईँले घरमा पढ्नु होला। अब मेरो अन्तिम कुरा रहेको छ तपाईँहरूको बिचमा, हामीले के कुरा माग्नुपर्छ र के कुरा हामीले माग्न जान्दैनौँ भन्ने कुरा चाहिँ अन्तिम कुरा हेरेर आजको वचन हामीले अन्त्य गर्नेछौँ। विशेष गरिकन गुरुबाले योभन्दा अगाडि पनि हामीले सिकाउँदै हुनुहुन्थ्यो यूहन्नाको पुस्तकबाट 4 अध्यायबाट। त्यहाँनिर चाहिँ प्रभु येशूसँग सामरी स्त्रीको वार्तालापको विषयमा हामीले हेरिरहेका थियौँ।
अनि त्यहाँनिर चाहिँ त्यो स्त्रीले प्रभु येशूलाई हेर्दै गर्दाखेरि प्रभु येशूसँग न पानी झिक्ने त्यो भाँडाहरू छ न के छ, तर प्रभु येशूले चाहिँ म जीवनको पानी दिनेछु भन्ने कुरा चाहिँ त्यहाँनिर गर्दै हुनुहुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ एउटा यहाँनिर 4 अध्यायको 10 पदलाई मैले पढ्न चाहन्छु। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यो स्त्रीले चाहिँ यो घटनामा, यो पदमा आइपुग्दासम्म चाहिँ प्रभु येशूलाई चिनेको छैन। अनि प्रभु येशूले त्यहाँनिर पानी माग्नु भएको छ। पानी माग्दै गर्दाखेरि अनि त्यो स्त्रीले चाहिँ अनि प्रभु येशूलाई नचिनेको कुरा चाहिँ हामी पाउँछौँ। र आज तपाईँ र मेरो अनि ठिकसँग हामीले यो स्त्रीबाट पनि सिक्नुपर्छ कि हामीले ठिकसँग माग्न जरुरी छ। के कुरा माग्ने भन्ने कुरा पनि हामीले जान्नुपर्छ। यहाँनिर चाहिँ त्यो स्त्रीले पनि त्यो समयमा प्रभु येशू ख्रीष्टसँग माग्नुपर्ने कुरालाई जानेको छैन। पछि चाहिँ प्रभु येशूलाई चिनिसकेपछि अनि प्रभु येशूको सेवाकाईमा अनि सुसमाचार सहरमा चाहिँ सुसमाचार प्रचार गरेको पनि हामी सामरिक स्त्री सिकिरहेका छौँ। यो चाहिँ हाम्रो गुरुबाले धेरै कुरा भनिसक्नु भएको छ, यसको हामी धेरै चर्चा गर्ने छैनौँ। एउटै कुरा जान्नु जरुरी छ कि हामीले चाहिँ के कुरा माग्नुपर्छ भन्ने कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। यूहन्नाको पुस्तक 16 अध्यायको 24मा हामी हेर्छौँ भने पनि त्यहाँ पाउँछौँ, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। हामीले परमेश्वरसँग माग्नुपर्ने कुरा अनि परमेश्वरले चाहिँ अनि 23 पदमा हेर्छौँ भने पनि हामी पाउँछौँ, तिमीहरूले जे मेरा पिताको नाममा माग्छौ अनि उहाँले चाहिँ तिमीहरूलाई दिनुहुनेछ। त्यस कारणले गर्दा अब तिमीहरू माग, मागेको कुरा पाउँछौ र पाएपछि तिमीहरूको आनन्द पूर्ण हुनेछ। अनि हामीले कस्तो कुरा माग्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ, होइन? माग्न त पर्यो, तर परमेश्वरलाई मनपर्ने कुराहरू चाहिँ हामीले माग्नु जरुरी छ, होइन भने हामी परिक्षामा पर्दछौँ। बेठिकसँग माग्नेले पाउने छैन भन्ने कुरा चाहिँ हामी भजन सङ्ग्रहको 18:41, भजन सङ्ग्रहको पुस्तक 66:18-19 हेऱ्यौँ भने बेठिकसँग माग्नेले पाउँदैन भन्ने कुरा पाउँछौँ। र हितोपदेशको पुस्तक 1 अध्यायको 28मा हामी हेर्छौँ भने तिनीहरूले मलाई पुकार्नेछन् तर म जवाफ दिने छैन, तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेट्टाउने छैनन् भनिकन हितोपदेशको पुस्तक 1 अध्यायको 28मा पनि लेखिएको छ। बेठिकसँग माग्नेहरूलाई परमेश्वरलाई पुकार्नेहरूले अनि परमेश्वरको जवाफ, परमेश्वरको आशिष चाहिँ पाउने छैन। उनीहरूले परमेश्वरलाई खोजिरहेका हुन्छन् र उनीहरूले परमेश्वरलाई पाउन सक्दैनन्। हामी चाहिँ माग्ने कुरा बेठिक चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले आजको यो वचनबाट सिक्न जरुरी छ। मत्तीको पुस्तक 20 अध्यायको 22मा हेर्छौँ भने हामी पाउँछौँ, अनि तिनीहरूलाई के मागिरहेका छौ सो तिमीहरू जान्दैनौ, जुन कचौरा मैले पिउन लागेको छु के त्यो तिमीहरू पिउन सक्छौ? तिनीहरूले भने सक्छौँ। अनि यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको बारेमा भन्दै हुनुहुन्छ, अनि म चाहिँ अब मारिनको लागि म जाँदैछु होइन भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। मानिसले भौतिक कुरा खोजेर अनि त्यहाँनिर चाहिँ परमेश्वरको राज्यमा एकजना दाहिनेपट्टि एकजना देब्रेपट्टि बस्न पाऊ भनेर त्यहाँनिर चाहिँ बिन्ती गरेको कुरा चाहिँ हामी पाउँछौँ। जुन कुरा चाहिँ हामीले बेठिकसँग माग्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ। मर्कुसको पुस्तक 10 अध्यायको 38मा हेर्नुभयो भने पनि त्यही घटना चाहिँ सविस्तार रूपमा लेखिएको छ। अनि तपाईँ र म चाहिँ परमेश्वरसँग आजको वचनद्वारा ठिकसँग माग्नुपर्छ। शरीरको अभिलाषा पुरा गर्न होइन, तर परमेश्वरको इच्छा, परमेश्वरको योजना पुरा गर्ने कुरा चाहिँ हामीले माग्नुपर्छ। कतिपय अवस्थामा हामीले यस्तो कुराहरू मागिरहेका हुन्छौँ जसले चाहिँ परमेश्वरसँग नजिक हुने होइन, परमेश्वरसँग सम्बन्ध टाढा बनाइरहेको हुन्छ। त्यस कारणले गर्दा याकूबको पुस्तकले शरीरका अङ्गहरूसँग सङ्घर्ष गर्ने कुरा चाहिँ बताइरहेको छ। तपाईँको शरीरले आराम खोजिरहेको हुन्छ, तपाईँलाई रेस्ट चाहिएको हुन्छ। धेरै पटक मैले विचार गर्छु शरीरको आरामको विषयमा हामी 7 घन्टा सुत्छौँ अनि शरीरले चाहिँ 8 घन्टा सुत्दै हुन्थ्यो भन्ने विचार गर्छौँ। अनि जब हामी 8 घन्टा सुत्नको लागि हामी तयार हुन्छौँ त्यसपछि अझै निद्रा पुग्दैन, 9 घन्टा सुत्दैदेखि शरीरलाई आराम हुन्थ्यो भन्ने हामी विचार गर्छौँ। अनि 10 घन्टा, 11 घन्टा, 12 घन्टा सुत्दाखेरि पनि मानिसलाई चाहिँ निद्रा पुग्दैन, त्यो शरीरले चाहिँ आराम खोज्छ। अनि काम गर्ने कुरामा पनि त्यस्तै हुन्छ होइन। म पहिला हामी गाउँमा खेतमा काम गर्दाखेरि त्यो चर्को घाममा जोत्दै गर्दाखेरि अनि खेतमा आली लगाउँदै गर्दाखेरि हामी चाहिँ अब त्यो कामको स्पिड अनुसार गर्दै गर्दाखेरि सिधा मात्रै उभिन पाए पनि हुन्थ्यो भन्ने हामी विचार गर्थ्यौँ। जब हामी सिधा उभिन्थ्यौँ, सिधा उभिँदै गर्दाखेरि चाहिँ अलिकति छेउमा गएर बस्न पाए हुन्थ्यो भन्ने हामी लाग्थ्यो। त्यो बस्दै गर्दाखेरि शीतलमा यसो एकैछिन ढल्किन पाए हुन्थ्यो भने हामी खेतमै पनि निदाउँथ्यौँ। कतिपय अवस्थामा शरीरले चाहिँ हरेक समयमा चाहिँ अनि आराम खोजिरहेको हुन्छ। शरीरको कुरालाई हेर्छौँ भने हामी मण्डली जान भ्याउँदैनौँ, परमेश्वरको काम गर्न भ्याउँदैनौँ, हामीलाई सङ्गति जान समय पुग्दैन, परमेश्वरको वचन सुन्नलाई, सिकाउनलाई, वचनहरू तयार पार्नलाई, बाइबल अध्ययन गर्नको लागि हामीलाई समय पुग्दैन, हैन? हामी चाहिँ शरीरसँग, हाम्रो शरीरसँग, शरीरको अङ्गहरूसँग चाहिँ हामी सङ्घर्ष गरिरहेका छौँ। अनि हामीले हाम्रो शरीरलाई, हाम्रो अङ्ग, शरीरको अङ्गहरूलाई भन्नुपर्छ, मैले चाहिँ परमेश्वरको काम गर्ने हो, त चाहिँ साधन होस् भनेर आफ्नो शरीरलाई अनि आफैले चाहिँ कैदमा राख्न जरुरी छ। नत्र खानेकुराको विषयमा पनि हामी 40 दिनको उपवासको कुराहरू, 21 दिन, 7 दिनको, 3 दिनको, 1 दिनको उपवासको कुराहरू गरिरहन्छौँ। शरीरलाई हामीले त्यो कन्ट्रोल गर्न सकिएन भने हामी एकै छाक पनि छोड्न कति गाह्रो हुन्छ। तर परमेश्वरको अगुवाई, परमेश्वरको आत्मा अनुसार चल्यौँ भनेदेखि यो कुरा चाहिँ असल हुन्छ। त्यस कारणले गर्दा हाम्रो शरीरको अभिलाषा होइन, तर परमेश्वरको इच्छा, परमेश्वरको योजना पुरा गर्नको लागि आजको वचनबाट हामीले सिक्ने मौका पाएका छौँ र बाँकी दिनमा हामी अझै परमेश्वरसँग कसरी समर्पित हुन सक्छौँ भन्ने कुरा पछिल्लो हामी अब आउने एपिसोडहरूमा हामी हेर्नेछौँ। हुन्छ, आजको वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सम्पूर्णमा जय मसीह। बाँकी समय हाम्रो स्यारोन नानीले, गुरुआमाले लिनुहोला।